स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ 5 मा पर्ने भूगोल र सामाजिक जीवन अन्तर्गत रहेको पाठ 4 मा पर्ने नेपालमा प्रदेशको आर्थिक अवस्था र विशेषताको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। र विशेष गरेर नेपालको जुन 7वटा प्रदेश छ त्यहाँ चाहिँ आर्थिक अवस्था कस्तो खालको रहेको छ अथवा आर्थिक विशेषताहरू के के रहेको छ, कसरी चाहिँ त्यहाँका मान्छेले अर्थोपार्जन गर्छन्, पैसा बनाउँछन्, आर्थिक कारोबार गर्छन् र साथसाथै अर्थव्यवस्था प्रदेशअनुसार कस्तो रहेको छ भन्ने कुरा हामीले यो भिडियोमा विस्तृत रूपमा सिक्दैछौँ र तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर यो पाठको चाहिँ मैले सारको रूपमा यो भिडियो लिएर आएको छु। यसलाई सारांशको रूपमा चाहिँ मैले यो भिडियो मार्फत तपाईहरुलाई यहाँ भएका कुराहरूलाई बताउने छु। र विशेष गरेर नेपालको चाहिँ प्रदेशहरूको आर्थिक अवस्था र विशेषताको मूल कुराहरूलाई मैले सारांशको रूपमा यहाँ प्रस्तुत गर्दैछु। यसलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला है त। र विशेष गरेर हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अब प्रदेशहरूको विभिन्न आर्थिक आयामहरू छ र अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो प्रदेशको आर्थिक आयाम अन्तर्गत चाहिँ के के कुराहरू पर्छ भन्दाखेरि मानिसहरूको उत्पादन जुन छ हो, मानिसहरूको उत्पादनको साधनहरूमा पहुँच र श्रम बजारमा सहभागी हुने जुन सक्षमता छ हो, त्यसलाई चाहिँ यो प्रदेशको आर्थिक आयामले चाहिँ जनाउँछ। हरेक प्रदेशको आर्थिक आयाम भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि मान्छेहरूले उत्पादन गरेका जुन साधनहरू छ र पहुँच र श्रम बजारमा सहभागी हुने जुन सक्षमता छ त्यसलाई हामी प्रदेशको आर्थिक आयाम भनेर बुझ्न सक्छौँ। त्यसै गरी अब नेपालको कुरा गर्ने हो भने नेपालको सबै प्रदेशहरूले चाहिँ अर्थतन्त्रमा चाहिँ कृषि र विप्रेषणलाई चाहिँ जोड दिएको देखिन्छ र नेपालको सबै खालको प्रदेशको अथवा सबै प्रदेशको अर्थतन्त्र चाहिँ कृषि र विप्रेषणमा निर्भर रहेको देखिन्छ। विप्रेषण भनेको रेमिटेन्स र विदेश गएका व्यक्तिले पठाएको जुन पैसा छ हो त्यसलाई हामी रेमिटेन्स भनेर भन्छौँ। त्यहाँ रेमिटेन्स र चाहिँ कृषिले चाहिँ नेपालको सबै प्रदेशको अर्थतन्त्रलाई चाहिँ धानिरहेको देखिन्छ। त्यसै गरी कृषि पेसा सँगसँगै नोकरी, व्यापार, मजदुरी, वैदेशिक रोजगारी, घरेलु तथा साना उद्योग चाहिँ आर्थिक उपार्जनका चाहिँ साधनहरू चाहिँ नेपालमा रहेका छन्। कृषि पेसा सँगसँगै नोकरी, व्यापार, मजदुरी, वैदेशिक रोजगारी, घरेलु तथा साना उद्योगहरू चाहिँ पैसा कमाउने माध्यम बनिरहेका छन्। यो कुरा हामीले बुझ्नुपर्छ है त। अब हेर्नुहोस् त, नेपालमा चाहिँ अर्थोपार्जनको लागि, आर्थिक अवस्था सुधार गर्नको लागि चाहिँ एकदमै प्रचुर मात्रामा सम्भावना रहेको छ। जस्तै कि अब नेपालको जुन हिमाली क्षेत्र छ त्यहाँ चाहिँ पशुपालन गर्न सकिन्छ, किनभने त्यहाँ मनज्ञ रूपमा चाहिँ घाँसे मैदानहरूका साथसाथै चाहिँ पशुपालनको लागि उपयुक्त चाहिँ वातावरण छ। त्यस्तै पहाडी क्षेत्रको कुरा गर्ने हो भने पहाडी क्षेत्रमा फलफुल, तरकारी, अलैँची खेतीको लागि एकदमै राम्रो छ र तराई क्षेत्रमा चाहिँ विशेष गरेर धान, उखु र चिया खेती यस्ता खालका खेती गर्न उपयुक्त किसिमको हावापानी वातावरण रहेको छ हो। यसरी यिनीहरूलाई हामीले चाहिँ अर्थ उपार्जनको रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ र नेपालको आर्थिक विकास गर्न सकिन्छ है त। यो कुरा हामीले बुझ्न सक्छौँ। अब यो पछि चाहिँ प्रदेशअनुसार चाहिँ आर्थिक अवस्था र विशेषताहरू के के रहेका छन् भन्ने कुरा हामी चर्चा गरौँ है त। र सर्वप्रथम अब प्रदेश नम्बर 1 कै बारेमा चर्चा गरौँ। प्रदेश नम्बर 1 मा रहेको आर्थिक चाहिँ अब विशेषता अथवा अवस्थालाई कसरी हेर्न सकिन्छ भन्दाखेरि सर्वप्रथम त यहाँ प्रदेश नम्बर 1 मा चाहिँ कस्तो खालको पेसाहरू अपनाउने मान्छे बस्छन् भन्दाखेरि प्राय मान्छेहरू चाहिँ कृषि पेसामा संलग्न रहेका छन्। त्यसै गरी अब प्रदेश नम्बर 1 को चाहिँ अर्थोपार्जनका लागि मुख्य उत्पादनहरू के के हुन् भन्दाखेरि यहाँको मुख्य उत्पादन भनेको खाद्यान्न बाली, दलहन, तेलहन, दाल, तेल। त्यसै गरी नगदे बालीमा धानको उत्पादन सबैभन्दा धेरै रहेको छ। र अब यो प्रदेश नम्बर 1 मा आर्थिक विकासका लागि, अर्थोपार्जनका लागि के के सम्भावना रहेको छ भन्दाखेरि यहाँको जुन हिमाली क्षेत्र छ त्यहाँ चाहिँ पशुपालन, आलु, जडीबुटी जस्तो खेतीहरू गर्न सकिन्छ।
त्यसै गरी पहाडी क्षेत्रमा खाद्यान्न, अलैँची, अदुवा, फलफुल खेती गर्न सकिन्छ। त्यस्तै तराई क्षेत्रमा, तराई भेगमा चाहिँ नगदे बालीहरू लगाउनको लागि जुट, उखु लगायतको धान, मकै हो, यस्ता खालका चाहिँ खाद्यान्न उत्पादनको सम्भावना प्रचुर मात्रामा रहेको छ। र अब हामीले प्रदेश नम्बर 1 मा अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब पैसा कमाउनको लागि व्यावसायिक रूपमा उत्पादन हुने जिल्लाहरूमा इलाम, धनकुटा, पाँचथर, तेह्रथुम आदि रहेका छन् भने यहाँ चाहिँ कस्तो खालको उत्पादन हुन्छ भन्दाखेरि चिया, अलैँची, दुग्ध व्यवसाय यस्ता खालका चाहिँ व्यावसायिक उत्पादनहरू चाहिँ हुन्छ। त्यसै गरी अब यो प्रदेशको प्रदेश नम्बर 1 को प्रमुख उद्योगहरूमा के के रहेको छ भन्दाखेरि जुट, चिनी, सलाई, साबुन, सिमेन्ट, छड, चिया प्रशोधन हो, यस्ता खालका प्रमुख उद्योगहरू रहेका छन्। र प्रदेश नम्बर 1 को चाहिँ औद्योगिक केन्द्र भनेको विराटनगर हो। त्यसै गरी व्यापारिक केन्द्र भनेको विराटनगर, इटहरी, धरान, दमक, बिर्तामोड, मेचीनगर, इलाम, धनकुटा रहेको छ। त्यस्तै अब व्यापारिक नाका, प्रदेश नम्बर 1 को व्यापारिक नाका भनेको काँकडभित्ता र रानी भन्सार, त्यसै गरी विराटनगर, पशुपतिनगर र जुन चाहिँ भारतसँग जोडिएको छ हो, त्यहाँबाट चाहिँ व्यापारिक कुराहरू हुन्छ, व्यापारिक कुराहरू हुने गर्छ, व्यापारिक क्रियाकलाप हुने गर्छ र भारतदेखि चाहिँ सामानहरू ल्याउने ओसार पसार हुने काम हुन्छ, व्यापारिक नाका हुन्छ। र त्यस्तै गरी चीनसँग जोडिएको चाहिँ जुन ओलङचुङगोला र किमाङथाङ जुन छ हो, त्यो पनि व्यापारिक नाकाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ त्यसलाई। अब प्रदेश नम्बर 1 मा अर्थोपार्जनका लागि, पैसा कमाउनको लागि पर्यटनको एकदमै राम्रो सम्भावना रहेको छ। र कस्तो खालको पर्यटन चाहिँ त्यहाँ सम्भव छ त भन्दाखेरि विशेष गरेर त्यहाँ भएको विश्वकै सबैभन्दा सर्वोच्च शिखर सगरमाथा, जसको उचाइ 8848.86 मिटर रहेको छ हो, यो लगायत थुप्रै हिमशृङ्खलाहरू र विभिन्न धार्मिक स्थलहरू, गुफा, झरना, त्यसै गरी कोशी टप्पु वन्यजन्तु आरक्षण अनि सगरमाथा मकालु वरुण राष्ट्रिय निकुञ्ज हो, यस्तो खालको चाहिँ पर्यटनलाई चाहिँ फस्टाउने खालको सम्भावना भएका कुराहरू चाहिँ प्रदेश नम्बर 1 मा रहेको छ। त्यस्तै अब जलविद्युतको पनि प्रदेश नम्बर 1 मा एकदमै प्रचुर सम्भावना रहेको छ, किनभने यहाँका जुन अरुण, पिलुवा, काबेली, हेवा, माई जस्ता ठुला ठुला चाहिँ ठुला तथा साना जलविद्युत आयोजनाहरू यहाँ सञ्चालन भइरहेको छ। त्यो भएको हुनाले जलविद्युतको पनि यहाँ प्रचारमा प्रचुर मात्रामा चाहिँ सम्भावना रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब प्रदेश नम्बर 1 मा चाहिँ सडक, हवाई मार्ग, सूचना तथा सञ्चारको विस्तार हुँदै गरेको छ। र यहाँको राजमार्गको कुरा गर्दाखेरि, अब सडकको कुरा गर्दाखेरि राजमार्गको कुरा आउँछ। यहाँ चाहिँ मेची राजमार्ग रहेको छ, जसको लम्बाइ भनेको 268 किलोमिटर छ। कोशी राजमार्ग जसको लम्बाइ भनेको 159 किलोमिटर छ। त्यसै गरी सगरमाथा जसको लम्बाइ भनेको 265 किलोमिटर छ। त्यस्तै गरेर महेन्द्र राजमार्ग, मध्य पहाडी लोकमार्ग, तमोर कोरिडोर, मदन भण्डारी लोकमार्ग हो, यी कुराहरू चाहिँ प्रदेश नम्बर 1 मा रहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब हवाई सेवाको कुरा गर्दाखेरि प्रदेश नम्बर 1 मा हवाई सेवाको कस्तो खालको सुविधा छ त भन्दाखेरि यहाँ चाहिँ विराटनगर, यहाँको विराटनगर, सुकेटार, भद्रपुर, तुमलिङटार, सोलुखुम्बु, लुक्ला हो, यो ठाउँमा चाहिँ हवाई सेवाको सुविधा छ। र काठमाडौँबाट चाहिँ विराटनगर, सुकेटार, भद्रपुर, तुमलिङटार, सोलुखुम्बु, लुक्लामा चाहिँ हवाई सेवा उपलब्ध रहेका छन्। ल, यति कुरा चाहिँ हामीले प्रदेश नम्बर 1 को चाहिँ आर्थिक अवस्था र विशेषताको रूपमा बुझ्नुपर्ने हुन्छ है त। अब यो पछि चाहिँ अर्को प्रदेश, प्रदेश नम्बर 2 को आर्थिक अवस्था र विशेषताको बारेमा हामी चर्चा गरौँ है त। अब प्रदेश नम्बर 2 को आर्थिक अवस्था र चाहिँ विशेषतालाई चर्चा गर्दाखेरि सर्वप्रथम हामी त्यहाँ बस्ने मान्छेहरूको पेसा के छ त त्यसको बारेमा चर्चा गर्छौँ है त। र विशेष गरेर प्रदेश नम्बर 2 मा बस्ने प्राय मानिसहरूको चाहिँ पेसा भनेको उनीहरू कृषि पेसामा लागेका छन्। र प्रदेश नम्बर 2 को मुख्य उत्पादन भनेको चाहिँ धान, मकै, गहुँ, जुन चाहिँ सबै जिल्लाहरूमा हुन्छ। प्रदेश नम्बर 2 को सबै जिल्लाहरूमा उत्पादन हुन्छ। त्यस्तै नगदे बालीहरू यहाँ के के रहेको छ, के के उत्पादन हुन्छ भन्दाखेरि नगदे बालीमा चाहिँ विशेष गरेर खाद्यान्न, दलहन र तेलहनको उत्पादन हुन्छ। त्यसै गरी यो प्रदेशको अर्थतन्त्रको मुख्य आधार भनेको चाहिँ पशुपालन हो। त्यसको साथसाथै मत्स्यपालन अथवा मत्स्य उत्पादन पनि रहेको छ। त्यसै गरी प्रदेश नम्बर 2 मा चाहिँ कस्ता खालका उद्योगहरू रहेका छन् भन्दाखेरि यहाँ चाहिँ चिनी उद्योग, चुरोट उद्योग, साबुन उद्योग, सिमेन्ट उद्योग, छड जसलाई हामी डन्डी अथवा फलाम उद्योग भनेर भन्छौँ हो, यिनीहरू रहेका छन्। र प्रदेश नम्बर 2 को चाहिँ औद्योगिक केन्द्र कहाँ हो भन्दाखेरि प्रदेश नम्बर 2 को औद्योगिक केन्द्र भनेको वीरगञ्ज पथलैया कोरिडोर हो। ल, त्यस्तै अब पर्यटनको सम्भावना के रहेको छ त, अर्थात् चाहिँ अर्थतन्त्रलाई सहयोग पुर्याउनको लागि चाहिँ पर्यटनले पनि ठुलो हात खेलेको हुन्छ हो। त्यो पर्यटनको सम्भावना प्रदेश नम्बर 2 मा चाहिँ के के रहेको छ भन्दाखेरि यहाँ चाहिँ जनकपुर धाम, गढीमाई, छिन्नमस्ता जस्ता धार्मिक क्षेत्रहरू रहेका छन्। त्यसै गरी पर्सा राष्ट्रिय निकुञ्ज यहाँ रहेको छ, जसले पनि पर्यटन प्रवर्धनमा चाहिँ पर्यटनको सम्भावना बोकेको छ। त्यस्तै प्राकृतिक तथा सांस्कृतिक धरोहर चाहिँ बढिरहेको छ। त्यसै गरी वीरगञ्जमा सुक्खा बन्दरगाह चाहिँ रहेको छ र रक्सोलदेखि अम्लेखगञ्जसम्म चाहिँ पेट्रोलियम पाइपलाइनको विस्तार हुँदैछ। यसरी चाहिँ आर्थिक कुरालाई वृद्धि गर्नको लागि प्रदेश नम्बर 2 मा यस्ता खालका चाहिँ सम्भावना रहेका छन्। पर्यटनका साथसाथै अन्य सम्भावना अर्थ उपार्जनका लागि चाहिँ यस्तो खालको सम्भावनाहरू रहेका छन् भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब प्रदेश नम्बर 2 मा सडक, राजमार्ग र हवाई मार्गको चाहिँ विकास हुँदै गरेको छ। प्रदेश नम्बर 2 मा सडक, राजमार्ग र हवाई मार्गको विकास हुँदैछ र यसमा कस्ता खालका राजमार्गहरू छन् भन्दाखेरि विशेष गरेर पूर्व पश्चिम महेन्द्र राजमार्ग यहीँ छ, हुलाकी मार्ग चाहिँ रहेको छ। र अब अहिले के भइरहेको छ भन्दाखेरि विशेष गरेर बाराको निजगढबाट काठमाडौँ जोड्ने फास्ट ट्र्याकको निर्माण भइरहेको छ। त्यस्तै निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने प्रक्रिया चाहिँ भइरहेको छ र रेल यातायातको पनि तयारी भइरहेको छ, जसले चाहिँ हाम्रो आर्थिक अवस्था सुधार गर्नको लागि चाहिँ सहयोग गर्छ प्रदेश नम्बर 2 को। ल, यति कुरा चाहिँ हामीले प्रदेश नम्बर 2 को आर्थिक अवस्था र विशेषताको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी बागमती प्रदेशको आर्थिक अवस्था र विशेषताको बारेमा अब हामीले चर्चा गर्दैछौँ। र बागमती प्रदेशमा विशेष गरेर बागमती प्रदेशलाई चाहिँ नेपालको प्रमुख आर्थिक केन्द्रको रूपमा लिइन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। नेपालको प्रमुख आर्थिक केन्द्रको रूपमा बागमती प्रदेशलाई लिइन्छ। र अब बागमती प्रदेशको आर्थिक अवस्था र विशेषताको चर्चा गर्दाखेरि सर्वप्रथम हामी त्यहाँ बस्ने मानिसले के पेसाहरू अँगालेका छन् त त्यसको बारेमा चर्चा गर्नेछौँ है त। र त्यहाँ बस्ने विशेष गरेर मान्छेहरूले चाहिँ प्राय मानिसहरू कृषि पेसामा संलग्न भएको पाइएको छ, कृषि पेसामा संलग्न छन्। त्यस्तै बागमती प्रदेशको मुख्य उत्पादन भनेको के के रहेको छ भन्दाखेरि धान, मकै, गहुँ, कोदो, फापर, दलहन, तेलहन जस्ता कुराहरू चाहिँ मुख्य उत्पादनको रूपमा बागमती प्रदेशमा रहेका छन्। त्यसका साथसाथै फलफुल, तरकारी, मासु र दुधको उत्पादन पनि चाहिँ यो प्रदेशमा छ भनेर हामीले बुझ्न सक्छौँ। र त्यसै गरी व्यावसायिक रूपमा कुखुरा पालन तथा तरकारी खेतीहरू पनि फस्टाउँदै गइरहेको छ, जसले चाहिँ अर्थोपार्जनको लागि सहयोग गर्छ अथवा अर्थात् आर्थिक विकासमा, आर्थिक क्रियाकलापमा यसले सहयोग गर्छ। त्यसै गरी अब बागमती प्रदेशको औद्योगिक क्षेत्रहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरि बागमती प्रदेशको औद्योगिक क्षेत्रमा पहिलो छ बालाजु, पाटन, भक्तपुर, हेटौँडा, पाँचखालमा चाहिँ अहिले अब बन्दैछ है। पाँचखाल र चितवनको शक्तिखोरमा चाहिँ ठुलो औद्योगिक क्षेत्रहरू बन्न लागिरहेको छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब बागमती प्रदेशको प्रमुख व्यापारिक केन्द्र कुन हो त भन्दाखेरि बागमती प्रदेशको प्रमुख व्यापारिक केन्द्र भनेको काठमाडौँ, बनेपा, नारायणगढ, हेटौँडा आदि रहेको छ। त्यसै गरी व्यापारिक नाका, बागमती प्रदेशको व्यापारिक नाका भनेको चाहिँ चीनसँग जोडिएको चाहिँ रसुवागढी र तातोपानीलाई खोल्ने नाका। त्यसै गरी अर्को भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय व्यापारहरू भइरहेको छ हो, यो चाहिँ मुख्य व्यापारिक नाका अन्तर्गत पर्दछ र अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यापारिक व्यापारको कामहरू भइरहेको छ। हो, त्यो हुँदाखेरि यसलाई चाहिँ मुख्य व्यापारिक नाकाको रूपमा हामीले लिन सक्छौँ है त बागमती प्रदेशको। अब त्यस्तै गरी यहाँ चाहिँ कस्तो खालको सम्भावना रहेको छ त आर्थिक विकासको लागि, पर्यटनको सम्भावना कस्तो रहेको छ भन्दाखेरि चाहिँ प्राकृतिक तथा सांस्कृतिक धरोहर एकदमै बढी छ बागमती प्रदेशमा। र यहाँ चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत चाहिँ पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ मन्दिर, चाँगुनारायण बौद्ध स्तूप, दरबार स्क्वायरहरू रहेको छ। यसको साथसाथै चाहिँ शिवपुरी र लाङटाङ राष्ट्रिय निकुञ्ज पनि यही प्रदेशमा रहेको छ। त्यसै गरी यो प्रदेशमा चाहिँ पर्वतारोहण, साहसिक खेलकुद, धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरू चाहिँ प्रचुर मात्रामा रहेको हुँदाखेरि यहाँ चाहिँ पर्यटनको सम्भावना एकदमै बढी छ, जसले गर्दाखेरि यो प्रदेशको आर्थिक उपार्जन र अर्थव्यवस्थालाई चाहिँ राम्रो बनाउन सकिन्छ। त्यस्तै अर्को भनेको अब जलविद्युतको सम्भावना बागमती प्रदेशमा कस्तो रहेको छ भन्दाखेरि विशेष गरेर यहाँ रहेको जुन भोटेकोशी, तामाकोशी, चिलिमे, सुनकोशी, त्रिशुली, देवीघाट, कुलेखानी पहिलो र दोस्रोबाट चाहिँ जलविद्युतहरू उत्पादन भइरहेका छन् र अझै यसलाई बढाउन सकिन्छ र त्यसबाट चाहिँ आर्थिक आम्दानीहरू गर्न सकिन्छ है त। त्यसै गरी अब चाहिँ अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हवाई मार्ग, सडकको पूर्वाधारको विकासमा चाहिँ यो प्रदेश अगाडि रहेको छ। र हवाई मार्गको कुरा गर्दा यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। त्यसै गरी सडकको कुरा गर्दा अरनिको राजमार्ग, पासाङ लामो राजमार्ग, बिपी राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ आदि यस्ता खालका सडकका चाहिँ पूर्वाधारहरूको विकास भइसकेको छ। र विशेष गरेर चाहिँ यो प्रदेशमा निर्माणाधीन अर्थात् बन्दै गरेको के छ भन्दाखेरि काठमाडौँ तराई द्रुतमार्ग, त्यसै गरी थानकोट नौबिसे सुरुङ मार्ग बन्दैछ। यो कुरा नि हामीले यो प्रदेशमा बुझ्नुपर्ने हुन्छ। बागमती प्रदेशको चाहिँ अब निर्माणाधीन भनेपछि यसले पक्कै पनि आर्थिक पक्षलाई सबल बनाउनको लागि, आर्थिक उपार्जनको लागि चाहिँ सहयोग गर्छ। त्यसै गरी अब अर्को छ गण्डकी प्रदेश। ल, अब गण्डकी प्रदेशको चाहिँ आर्थिक अवस्था र विशेषताहरू के के रहेको छ त्यसको बारेमा चर्चा गरौँ है त। र गण्डकी प्रदेशको आर्थिक अवस्था र विशेषताको बारेमा चर्चा गर्दाखेरि हामीले सर्वप्रथम चाहिँ त्यहाँ बस्ने मान्छेले कुन पेसा अँगालेका छन् त्यसको बारेमा बुझौँ है त। र गण्डकी प्रदेशमा बस्ने प्राय मान्छेहरू चाहिँ कृषि पेसामै संलग्न छन् र यहाँको मुख्य उत्पादन भनेको धान, मकै, गहुँ, कोदो, फापर, दलहन, तेलहन, आलु आदि रहेको छ। त्यस्तै गरी यहाँ चाहिँ फलफुल, तरकारी, मासु र दुधको उत्पादन पनि हुन्छ र व्यावसायिक रूपमा कुखुरा पालन तथा तरकारी खेती जस्तो कुराहरू पनि अगाडि बढिरहेको छ, जसले चाहिँ अर्थ उपार्जनका लागि चाहिँ मद्दत गर्छ। ल, यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब यो प्रदेशको आर्थिक विकासको आधार भनेको के हो भन्दाखेरि यसमा भएको चाहिँ वन, पर्यटन, कृषि, पशुपालन व्यवसाय चाहिँ यो प्रदेशको चाहिँ मुख्य आर्थिक विकासको आधार हो। त्यसै गरी अब गण्डकी प्रदेशको चाहिँ औद्योगिक केन्द्र कहाँ हो भन्दाखेरि यसको औद्योगिक केन्द्र भनेको पोखरा हो। त्यसै गरी यहाँ कस्ता खालका उद्योगहरू चाहिँ सञ्चालनमा छन् भन्दाखेरि गण्डकी प्रदेशमा फर्निचर, खाद्य पदार्थ, धातु, खनिज, चाउचाउ लगायतका उद्योगहरू चाहिँ यहाँ रहेका छन्। र यो प्रदेशको, गण्डकी प्रदेशको व्यापारिक केन्द्र कहाँ कहाँ हो भन्दाखेरि व्यापारिक केन्द्र भनेको एउटा पोखरा, त्यसै गरी गैँडाकोट, वालिङ, कावासोती, दमौली, कुस्मा, बेनी, बागलुङ, जोमसोम रहेको छ। त्यस्तै गरी यहाँ चाहिँ पर्यटनको सम्भावना कस्तो रहेको छ त? गण्डकी प्रदेशमा पर्यटनको सम्भावना के रहेको छ भन्दाखेरि यो प्रदेश चाहिँ प्राकृतिक तथा सांस्कृतिक धरोहरको रूपमा रहेको छ। यहाँ चाहिँ विभिन्न हिमालहरू, पहाडहरू, झरनाहरू र धार्मिक स्थलहरू रहेका छन्। त्यसै गरी चाहिँ अन्नपूर्ण पदमार्ग जुन चाहिँ पोखरामा रहेको छ, मनाङ, मुस्ताङ जस्ता चाहिँ प्राकृतिक दृश्यले प्राकृतिक चाहिँ तरिकाले धनी र सम्पन्न ठाउँहरू रहेका छन्, जसले चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ सहयोग गर्न सक्छ, सहयोग पुर्याउन सक्छ। पर्यटनको सम्भावना धेरै बोकेको छ र त्यसबाट चाहिँ मनग्गे आर्थिक आम्दानी हुन सक्छ।
त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब अर्को भनेको जलविद्युतको सम्भावना के रहेको छ त गण्डकी प्रदेशमा भन्दाखेरि जलविद्युतको सम्भावनाको कुरा गर्दाखेरि यहाँ चाहिँ कालीगण्डकी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, मोदी, उपर मोदी आदि चाहिँ जलविद्युत निष्कासन गर्ने चाहिँ नदीहरू रहेका छन् र त्यसबाट जलविद्युतको उत्पादन भइरहेको छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसका साथसाथै गण्डकी प्रदेशमा सडक तथा चाहिँ हवाई मार्गको विकास पनि हुँदैछ र सडकमा विशेष गरेर सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग हो, यी चाहिँ सडकहरू विकास हुँदैछन् र योसँग जोडिएका अरू सडकहरू पनि छन् हो। त्यसका साथसाथै अब हवाई मार्गको विकास पनि हुँदैछ र पोखरामा विशेष गरेर अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। र अब यो प्रदेशमा, गण्डकी प्रदेशमा विशेष गरेर धार्मिक पर्यटन पनि एकदमै राम्रो फस्टाउन सक्छ, किनभने यहाँ चाहिँ आन्तरिक तथा बाह्य चाहिँ पर्यटकहरू एकदमै बढी आउने गर्छन् र जसको कारण चाहिँ अब यहाँ पर्यटनको, धार्मिक पर्यटनको एकदमै राम्रो सम्भावना छ र त्यसबाट हामीले मनग्गे चाहिँ आर्थिक उपार्जन गर्न सक्छौँ। र विशेष गरेर यहाँ रहेको, यो क्षेत्रमा रहेको मनोकामना, मुक्तिनाथ, बागलुङ कालिका जस्ता धार्मिक स्थलहरूमा चाहिँ मान्छेहरू आउने जाने गर्छन् र जसले चाहिँ धार्मिक पर्यटनलाई चाहिँ फस्ट्याउन सहयोग गर्छ। ल, यति कुरा चाहिँ तपाईँहरूले गण्डकी प्रदेशमा बुझ्नु पर्यो। अब यो पछि लुम्बिनी प्रदेशको बारेमा चर्चा गरौँ। त्यस्तै अब लुम्बिनी प्रदेशको चाहिँ हामीले आर्थिक अवस्था र विशेषताको बारेमा चर्चा गर्दाखेरि चाहिँ विशेष गरेर लुम्बिनी प्रदेशमा चाहिँ कृषिलाई चाहिँ मुख्य आर्थिक क्रियाकलापको रूपमा राखिएको छ र अर्थोपार्जनको मुख्य स्रोतको रूपमा चाहिँ कृषिलाई चाहिँ राखिएको छ लुम्बिनी प्रदेशमा। र विशेष गरेर लुम्बिनी प्रदेशमा चाहिँ कस्ता खालका पेसा अँगाल्ने मान्छे छन् भन्दाखेरि यहाँ चाहिँ प्राय मान्छेहरू कृषि पेसामा लागेका छन् र लुम्बिनी प्रदेशको अर्थोपार्जनको लागि मुख्य उत्पादन भनेको के के रहेको छ भन्दाखेरि धान, मकै, गहुँ, कोदो, फापर, दलहन, तेलहन, आलु यस्ता खालका चाहिँ अन्न तथा बालीहरू चाहिँ मुख्य उत्पादनको रूपमा रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेशमा फलफुल खेती, तरकारी खेती, मासु र दुग्ध उत्पादन पनि रहेको छ। त्यसका साथसाथै व्यावसायिक रूपमा कुखुरा पालन, त्यस्तै गरी तरकारी खेती, फलफुल खेती र माछा पालन पनि लुम्बिनी प्रदेशमा गरिएको छ अर्थोपार्जनको लागि, अर्थात् पैसा आर्थिक रूपमा सबल हुनको लागि यस्ता खालका चाहिँ उत्पादनहरू भइरहेको छ। त्यसै गरी अब लुम्बिनी प्रदेशको चाहिँ आर्थिक केन्द्र कहाँ हो भन्दाखेरि लुम्बिनी प्रदेशको आर्थिक केन्द्र भनेको बुटवल, भैरहवा, नेपालगञ्ज र यहाँ चाहिँ विभिन्न खालका उद्योगहरू रहेको छ र विशेष गरेर नेपालगञ्जमा चाहिँ विभिन्न खालको उद्योगहरू चाहिँ रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब व्यापारिक नाका, लुम्बिनी प्रदेशको चाहिँ व्यापारिक चाहिँ नाकाहरू के के रहेको छ भन्दाखेरि एउटा छ भैरहवा, त्यसै गरी कृष्णनगर, नेपालगञ्ज, यो नाकाहरू चाहिँ व्यापारिक नाकाहरूको रूपमा लुम्बिनी प्रदेशमा रहेको छ। त्यस्तै अब व्यापारिक केन्द्रहरूको कुरा गर्दाखेरि चाहिँ लुम्बिनी प्रदेशको व्यापारिक केन्द्रहरूमा बुटवल, भैरहवा, नेपालगञ्ज, घोराई, गुलरिया, तुलसीपुर हो यस्ता ठाउँ चाहिँ विशेष गरेर व्यापारिक केन्द्रहरूको रूपमा रहेको छ। त्यस्तै अब पर्यटनको सम्भावना के रहेको छ त लुम्बिनी प्रदेशमा भन्दाखेरि अब जुन गौतम बुद्धको जन्मस्थल छ लुम्बिनी हो त्यो स्थल, त्यसै गरी स्वर्गद्वारी, त्यसै गरी रिडी, तानसेन, बर्दिया राष्ट्रिय निकुञ्ज, रानीमहल, सुप्पा देउराली चाहिँ यहाँको चाहिँ धार्मिक अथवा चाहिँ राष्ट्रिय निकुञ्जका क्षेत्रहरू हुन् हो। यसबाट चाहिँ पर्यटनको एकदमै राम्रो सम्भावना छ र पर्यटनको सम्भावना सँगसँगै यसबाट चाहिँ आर्थिक उपार्जन गर्न चाहिँ सहज हुन्छ, सजिलो हुन्छ र आर्थिक उपार्जन सजिलै गर्न सकिन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै अब जलविद्युतको सम्भावना के रहेको छ त लुम्बिनी प्रदेशमा भन्दाखेरि जलविद्युतको सम्भावनाको कुरा गर्दाखेरि यहाँ चाहिँ झिमरुक, रिडी हाइड्रो पावर, त्यस्तै गरी सिक्टा सिँचाइ योजना चाहिँ भइरहेको छ, चलिरहेको छ। त्यसबाट चाहिँ विद्युत उत्पादन र त्यसबाट चाहिँ आफ्नो हामीलाई चाहिने विद्युतका साथसाथै अब विदेशमा निर्यात गर्नको लागि पनि विद्युत उत्पादनको क्रम जारी छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब सडक तथा हवाई मार्ग चाहिँ लुम्बिनी प्रदेशमा विकास हुँदै गइरहेको छ। त्यसै गरी अब दाङ, त्यसै गरी नेपालगञ्जबाट चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि अहिले विमानस्थल बन्दैछ, विमानस्थल छ नेपालगञ्जमा, भैरहवामा, दाङमा विमानस्थल रहेको छ। हवाई मार्गको विकासको कुरा गर्ने हो भने त्यसै गरी सडकको पूर्वाधारको राम्रो विकास भएको छ, जहाँ चाहिँ महेन्द्र राजमार्ग जस्तो राजमार्ग चाहिँ यहाँ रहेको छ लुम्बिनी प्रदेशमा भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब यो पछि हामीले कर्णाली प्रदेशको आर्थिक अवस्था र विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ है त। र कर्णाली प्रदेशमा चाहिँ कस्तो खालको आर्थिक अवस्था र विशेषताहरू छ भन्दाखेरि अब कर्णाली प्रदेशको मुख्य आर्थिक केन्द्र भनेको सुर्खेत हो। सुर्खेतको वीरेन्द्रनगरमा चाहिँ मुख्य आर्थिक केन्द्र रूपमा चाहिँ रहेको छ, आर्थिक केन्द्र रहेको छ। र कर्णाली प्रदेशका मान्छेहरू चाहिँ के कुन पेसामा लागेका छन् भन्दाखेरि प्राय मानिसहरू कृषि पेसामा र त्यसको साथसाथै पशुपालनमा लागेका छन्। र यहाँको मुख्य उत्पादन भनेको चाहिँ मार्सी धान, उवा, कोदो, फापर र तरकारी उत्पादन हो। र त्यसबाट नै उनीहरूले आफ्नो गुजारा चलाइरहेछन्, त्यहाँका मान्छेहरूले आर्थिक उपार्जन गरिरहेछन्। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ यसमा। त्यसै गरी अब यहाँ चाहिँ कर्णाली प्रदेशमा जलविद्युत, खानी र वन सम्पदाको प्रशस्त सम्भावना रहेको छ। र विशेष गरेर यहाँ चाहिँ पुस्तेनी पशुपालनको क्रम जारी रहिरहेको छ, किनभने त्यहाँ चाहिँ एकदमै ठुल्ठुला घाँसे मैदानहरू र घाँसे मैदानका क्षेत्रहरू बढी भएको हुनाले पुस्तेनी पशुपालन भइरहेको छ। अर्थात् हजुरबाउले पशुपालन गरेको थियो भने छोरा हुँदै नाति हुँदै पनाति यसरी चाहिँ पशुपालनको क्रम अहिले पनि चलिरहेको छ। त्यसै गरी अब कर्णाली प्रदेशमा उद्योगहरू चाहिँ एकदमै कम मात्रामा छन्, थोरै साना तथा घरेलु उद्योगहरू मात्र रहेका छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब कर्णाली प्रदेशको व्यापारिक केन्द्र भनेको चाहिँ प्रमुख रूपमा वीरेन्द्रनगर अर्थात् सुर्खेत हो भने अन्य भनेको जुम्लाको खलङ्गा, त्यसै गरी चौरी जारी जस्ता चाहिँ ठाउँ चाहिँ व्यापारिक केन्द्रको रूपमा चाहिँ विकसित भएको छ। र विशेष गरेर सुर्खेतको वीरेन्द्रनगर चाहिँ प्रमुख व्यापारिक केन्द्र हो कर्णाली प्रदेशको। त्यसै गरी अब यो प्रदेशमा पर्यटनको कस्तो सम्भावना रहेको छ त भन्दाखेरि यहाँ चाहिँ प्रशस्त मात्रामा पर्यटनको सम्भावना रहेको छ, किनभने यहाँ काँक्रे विहार, सेफोक्सुन्डो ताल, रारा ताल, चन्दननाथ, मानसरोवर पदयात्रा हो, यी कुराहरू यहाँ देख्न सकिन्छ। त्यो भएर पर्यटनको यसमा प्रचुर सम्भावना रहेको छ कर्णाली प्रदेशमा र त्यसबाट नै आर्थिक उपार्जन राम्रो तरिकाले गर्न सकिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब जलविद्युतको के छ त सम्भावना? जलविद्युतको सम्भावना के रहेको छ भन्दाखेरि यहाँ रहेको भेबी बबई चाहिँ डाइभर्सन, ठुली भेरी, सानी भेरी, कर्णाली, तिला, हुम्ला हो, यसबाट चाहिँ जलविद्युतको सम्भावना प्रचुर मात्रामा छ। यिनीहरूकै नदीबाट चाहिँ केही मात्रामा जलविद्युत उत्पादन भएको छ भने अझै जलविद्युत उत्पादन हुन सक्छ र त्यसबाट आर्थिक चाहिँ विकास गर्न सकिन्छ। अब अर्को कुरा कर्णाली प्रदेशमा हामीले बुझ्नुपर्ने कुरा भनेको सडक पूर्वाधारको चाहिँ त्यति राम्रो विकास भएको छैन, किनभने कर्णालीको चाहिँ जुन भौगोलिक अवस्था छ र त्यो भौगोलिक विकटताले गर्दाखेरि चाहिँ सडक पूर्वाधारको त्यति राम्रो विकास हुन सकेको छैन। हो, अब सडक पूर्वाधारको राम्रो विकास हुन नसक्दा अन्य पूर्वाधारहरू पनि पछि परेको छ, किनभने सडक पुगेको ठाउँमा बिजुली पुग्छ, अन्य स्वास्थ्यको, शिक्षाको सबै सुविधाहरू पुग्छ, तर सडक नपुगेको ठाउँमा त्यो सुविधाहरू पुग्न सक्दैन। त्यो भएर सडक पूर्वाधारको त्यति राम्रो विकास नभएको हुनाले चाहिँ यो प्रदेश चाहिँ विकासको पूर्वाधारमा पछि परेको छ। र यहाँ हवाई यातायातको पनि सुविधा छ र त्यो हवाई यातायातमा चाहिँ विशेष गरेर नेपालगञ्ज र सुर्खेतबाट चाहिँ हुम्ला, जुम्ला, मुगु, डोल्पा जिल्लामा हवाई यातायातको सुविधा रहेको छ। र त्यसै गरी काठमाडौँबाट हुम्ला, जुम्ला, मुगु, डोल्पा सिधै जान पनि सकिन्छ र त्यहाँबाट नेपालगञ्ज र सुर्खेतबाट चाहिँ विशेष गरेर हुम्ला, जुम्ला, मुगु, डोल्पा जस्ता जिल्लामा हवाई यातायातको सुविधा रहेको छ भनेर हामीले बुझ्नुपर्छ। र यसरी चाहिँ हामीले कर्णाली प्रदेशको आर्थिक अवस्था र विशेषताहरूको बारेमा बुझ्न सक्छौँ। अब सुदूरपश्चिम प्रदेशको चाहिँ के छ त आर्थिक अवस्था र विशेषता के रहेको छ भन्दाखेरि सुदूरपश्चिम प्रदेशमा चाहिँ विशेष गरेर चाहिँ के पेसा अँगाल्ने मान्छे बस्छन् भन्दाखेरि प्रायःजसो कृषि कार्य र पशुपालनमा लाग्ने मानिसहरू बस्छन्। र यहाँको मुख्य उत्पादनमा चाहिँ धान, मकै, गहुँ, कोदो, फापर, दलहन, तेलहन, आलु पर्दछ। र यसको साथसाथै जडीबुटी, अन्नबाली, नगदे बालीहरू पनि चाहिँ यहाँ उत्पादन हुन्छ। र उद्योगको कुरा गर्दा सुदूरपश्चिम चाहिँ प्रदेशमा उद्योगहरू चाहिँ थुप्रै उद्योगहरू छन्। फर्निचर, खाद्य प्रशोधन, धातु, खनिज, कच्चा पदार्थहरूको उद्योग रहेको छ। र यहाँको विशेष गरेर औद्योगिक केन्द्र, आर्थिक केन्द्र अथवा व्यापारिक केन्द्र जे भने पनि धनगढी रहेको छ, मुख्य भनेको धनगढी। र त्यसको साथसाथै महेन्द्रनगर, टिकापुर, डडेलधुरा, दिपायल रहेको छ। औद्योगिक केन्द्र, व्यापारिक केन्द्र, आर्थिक केन्द्र चाहिँ धनगढी लगायत महेन्द्रनगर, टिकापुर, डडेलधुरा, दिपायल रहेको छ। अब यसका साथसाथै पर्यटनको कस्तो सम्भावना रहेको छ त सुदूरपश्चिम प्रदेशमा भन्दाखेरि एकदमै ज्यादा चाहिँ सम्भावना रहेको छ, किनभने पर्यटनको लागि एकदमै उपयुक्त ठाउँहरू सुदूरपश्चिम प्रदेशमा रहेका छन्। खप्तड र शुक्लाफाँटा जस्ता पर्यटकीय क्षेत्र रहेको छ सुदूरपश्चिम प्रदेशमा। त्यसैगरी बुढीनन्दा, सुरमा सरोवर, पाताल भुमेश्वर, घोडाघोडी ताल, अपी हिमाल, रामारोशन, अमरगढी, बडीमालिका जस्ता ठाउँहरूले गर्दाखेरि पर्यटनको प्रचुर सम्भावना छ र त्यसबाट मनज्ञ आर्थिक आम्दानी चाहिँ गर्न सकिने व्यवस्था हुन सक्छ। यो कुरा हामीले चाहिँ सुदूरपश्चिम प्रदेशको आर्थिक चाहिँ विकासमा कसरी पर्यटनले चाहिँ सम्भावना बोकेको छ भन्ने कुरामा बुझ्न सक्छौँ। त्यस्तै अब जलविद्युतको सम्भावना के रहेको छ त भन्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेशमा विशेष गरेर सेती, चौलानी, बुढीगङ्गा, महाकाली नदीबाट चाहिँ यहाँ जलविद्युतको उत्पादनको सम्भावना रहेको छ भनेर हामीले बुझ्छौँ। र त्यसै गरी यो ठाउँमा अर्थात् यो सुदूरपश्चिम प्रदेशमा सडक र हवाई पूर्वाधारको चाहिँ विकास राम्रो भएको हामीले पाउँछौँ। र यसरी चाहिँ हामीले सुदूरपश्चिम प्रदेशको आर्थिक अवस्था र विशेषताको बारेमा बुझ्न सक्छौँ है त। यति कुराहरू चाहिँ हामीले यसमा बुझ्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामीले आज यो भिडियोमा विशेष गरेर चाहिँ विभिन्न प्रदेशहरू, सातवटा प्रदेशहरूको चाहिँ आर्थिक अवस्था र विशेषताहरू के के रहेका छन् त भन्ने कुरा बुझ्यौँ। र त्यसमा सर्वप्रथम हामीले बुझ्ने भनेको त्यहाँका मान्छेहरूले चाहिँ कस्तो पेसा अँगालेका छन्, त्यहाँको मुख्य उत्पादन के के हो, त्यहाँ कस्ता खालका उद्योगहरू छन् अथवा त्यहाँको औद्योगिक केन्द्र, व्यापारिक केन्द्र अथवा आर्थिक केन्द्रहरू कुन कुन रहेका छन्, त्यसै गरी त्यहाँ कस्तो खालको पर्यटनको सम्भावना रहेको छ, जलविद्युतको सम्भावना कस्तो छ, सडक र हवाई पूर्वाधारको चाहिँ सम्भावना अथवा विकासक्रम कस्तो छ भन्ने कुरा चाहिँ हामीले आर्थिक अवस्था र विशेषताको रूपमा चाहिँ प्रदेशहरूको यसरी बुझ्यौँ है त यो भिडियोमा। र तपाईँहरूले यसलाई ध्यानपूर्वक चाहिँ बुझ्नुहोला, याद गर्नुहोला र एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। र यसै गरी अब तपाईँहरूले यो भिडियो हेर्दा त धेरै कुराहरू बुझिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। यदि केही कुराहरू तपाईँहरूलाई चाहिँ कन्फ्युजन भयो हेर्दाखेरि, यो भिडियो हेर्दा कन्फ्युजन भयो भने हामीलाई 9849595895 यो नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ। र यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा हामीलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा समस्याहरू व्यक्त गर्न सक्नुहुन्छ। र यसको साथसाथै तपाईँहरूले नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक, त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ आफ्नो जिज्ञासा समस्याहरू चाहिँ हामी मार्फत राखेर त्यसको समाधान तपाईँहरूले लिन सक्नुहुन्छ। ल, यति काम तपाईँहरूले गर्न सक्नुहुन्छ। र विशेष गरेर अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालको महत्त्वपूर्ण एजुकेसनल भिडियोहरू हामी तपाईँहरूको माझ लिएर आउने गर्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै यो भिडियोबाट म बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।